कानमा यो शिक्षकको कलम यसरी राख्छु अनि यो सबै पानी म निकाल्छु, ठिक छ? ल हेर्नुहोस्, अब म पानी निकालेँ। शिक्षक एकता।
वाह, ताली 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 ल। वाह, सही हो। आमामामा, साथीहरू बब्बाल देखिन्छ है अगाडि त, हेर्नुहोस् त है। यहाँ चाहिँ अहिले लाखौं संख्यामा है, 100-200 जना होइन, लाखौं संख्यामा हाम्रो देशभरिका शिक्षकहरू यो आन्दोलन।
28% ल्याउनेले
48लाई नहेप,
28% ल्याउनेले
48लाई नहेप,
28% ल्याउनेले
48लाई नहेप,
28% ल्याउनेले।
48लाई नहेप। नमस्ते everyone, welcome back to my new vlog. म आशा गर्दछु कि यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ र हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ। र एउटा कुरा यहाँहरू सम्पूर्णलाई सर्वविदितै छ कि विगतका लामो समयदेखि हाम्रो देश नेपालको धेरै शिक्षकहरू काठमाडौँको यो आन्दोलनमा आफ्नो हक अधिकारको सुनिश्चितताको लागि होमिराख्नु भएको छ है। मेरो आन्दोलन मेरो सहभागिता भन्ने मूल नारालाई आत्मसात गर्दै आफ्नो हक अधिकार, आफ्नो जायज मागलाई सम्बोधन गराउनको लागि हैन आन्दोलनमा होमिराख्नु भएको छ। यो कुरा सम्पूर्णलाई जानकार नै छ। र यही मेरो आन्दोलन मेरो सहभागिता भन्ने मूल नारालाई आत्मसात गर्दै हाम्रो यात्रा पनि हिजो बिहानको करिब 8 बजेतिर पोखराबाट हामी दुईजना आएका थियौँ र हाम्रो बसाइ चाहिँ यो कमलामाई गेस्ट हाउसमा रह्यो। फाइनली अहिले हामी आइसकेका छौँ यो माइतीघर मण्डलामा। यो भिड यो नेपालको विभिन्न जिल्लाहरूमा कार्यरत शिक्षकहरूको यो भिड यहाँ देख्न सक्नुहुन्छ है। ल यसरी आजको आन्दोलन है सुरुवात भएको छ, यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ है, सरकार खोज्दै हैन दिउँसै चाहिँ यो बत्ती बालेर देख्न सक्नुहुन्छ। ल है ल है, यस्तो छ है काठमाडौँको माइतीघर मण्डलाको अगाडि आजको माहौल है यसरी सुरुवात भएको छ। यहाँ देख्न सक्नुहुन्छ है, यहाँ सयौं संख्यामा हाम्रो देश नेपालको विभिन्न जिल्लाहरूमा कार्यरत शिक्षकहरूको उपस्थिति हामी देख्न सक्छौँ है। अब यो काठमाडौँ वरिपरि आसपासका जिल्लाका शिक्षकहरू त आउनु एकदम स्वाभाविक नै भइहाल्नु भयो। प्लस यो नेपालको एकदमै विकट भूभाग, दुर्गम भूभागहरूबाट पनि विभिन्न समस्याहरू मोलेर है त्यो चाहिँ एकदमै रिस्क बोकेर चाहिँ उहाँहरू यो आन्दोलनमा सरिक हुनुभएको छ भन्ने हामीले एकदमै सुनिराखेका छौँ। देख्न सक्नुहुन्छ। यो ओ my God, कति धेरै हो। आमामामामामा। ल यता यस्तै भिड देख्न सक्नुहुन्छ र यता यस्तो भिड देख्न सक्नुहुन्छ अगाडिसम्म। आमामामा, यस्तो भिड यार। अहिले चाहिँ एकदमै यो हाम्रो आन्दोलनले है एकदमै उग्र रूप लिएको छ, देख्न सक्नुहुन्छ है। अत्यन्त धेरै सङ्ख्यामा यो हाम्रो नेपालको विभिन्न भूभागबाट सर म्यामहरूको उपस्थिति रहेको देखिन्छ है, देख्न सक्नुहुन्छ। ओ हो है।
देख्न सक्नुहुन्छ। खै त अन्नपूर्णको ग्रुप देख्न सक्नुहुन्छ। पछाडिसम्म शिक्षकहरूको जमात हामी देख्न सक्छौँ है। यो अहिले चाहिँ हामी नेपालको समग्र शिक्षकहरूको है मागलाई लिएर, जायज मागलाई लिएर यहाँ हामी उपस्थित भएका छौँ, देख्न सक्नुहुन्छ। हामी देख्न सक्छौँ है यो लावा लस्कर, यो भिड है यहाँ यस प्रकार रहेको छ। यो भिड, यो लावा लस्कर, यो पक्कै पनि चान्चुने भिड है, चान्चुने लावा लस्कर, चान्चुने उपस्थिति हुन सक्दैन यो है। पक्कै पनि यो उपस्थितिले हाम्रो देश नेपालको शिक्षकहरू अन्यायमा नै परेको भन्ने हामीले महसुस गर्नुपर्ने हुन्छ है। अन्यायमै परेको कारणले आफ्नो हक अधिकार सुनिश्चितताको लागि चाहिँ हामी अहिले सडकमा आएर यसरी जुलुस हैन, यसरी चाहिँ अब भनौँ न आन्दोलन गर्नुपर्ने एउटा बाध्यकारी अवस्था सिर्जना भएको छ, हामी देख्न सक्छौँ। अहिले घन्टीको माहौल भइसकेपछि यहाँ छुट्टी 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 भन्ने कुरा आयो, देख्न सक्नुहुन्छ।
शिक्षा ऐनको लागि घन्टी बजाओ कि शिक्षा ऐन लागू गर्नु पर्यो भनेर सरकारले सुनेन के भनेर सुनाइदियो। नयाँ
ऐन जारी गर, जारी गर, जारी गर। नयाँ ऐन जारी गर, जारी गर, जारी गर। नयाँ ऐन जारी गर, जारी गर, जारी गर। पुरानो ऐन खारिज गर, खारिज गर, खारिज गर। पुरानो ऐन खारिज गर, खारिज गर, खारिज गर। पुरानो ऐन खारिज गर, खारिज गर, खारिज गर। 48 लाई नहेप, 28% ल्याउनेले,
48लाई नहेप,
28% ल्याउनेले,
48लाई नहेप,
28% ल्याउनेले,
48लाई नहेप,
28% ल्याउनेले,
48लाई नहेप,
28% ल्याउनेले,
48लाई नहेप,
28% ल्याउनेले,
48लाई नहेप।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, नयाँ शिक्षा ऐन जारी गर, जारी गर, जारी गर।
पुरा गर, पुरा गर, पुरा गर। पुरा गर, पुरा गर।
नयाँ शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। नयाँ शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। नयाँ शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। पुरानो शिक्षा ऐन खारेज गर, खारेज गर, खारेज गर। पुरानो शिक्षा ऐन खारेज गर, खारेज गर, खारेज गर। पुरानो शिक्षा ऐन खारेज गर, खारेज गर, खारेज गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। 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 28% ल्याउनेले,
48लाई नहेप,
28% ल्याउनेले, 48लाई नहेप, 28% ल्याउनेले, 28% ल्याउनेले, 28% ल्याउनेले, नयाँ शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। नयाँ शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। नयाँ शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। नयाँ शिक्षा ऐन जारी गर,
जारी नहेप।
28% ल्याउनेले हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, नयाँ शिक्षा ऐन जारी गर, नयाँ शिक्षा ऐन जारी गर, नयाँ शिक्षा ऐन जारी गर, नयाँ शिक्षा ऐन जारी गर। पुरानो शिक्षा ऐन खारेज गर, पुरानो शिक्षा ऐन खारेज गर, पुरानो शिक्षा ऐन खारेज गर, पुरानो शिक्षा ऐन खारेज गर। 28% ल्याउनेले,
48लाई नहेप,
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 28% ल्याउनेले।
48लाई नहेप।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
आमामामा साथीहरू बब्बाल देखिन्छ है अगाडि त, हेर्नुहोस् त है। यहाँ चाहिँ अहिले लाखौँ सङ्ख्यामा है, 100-200 जना होइन, लाखौँ सङ्ख्यामा हाम्रो देशभरिका शिक्षकहरू यो आन्दोलनमा सरिक हुनुभएको छ है, लाखौँ सङ्ख्यामा है, देख्न सक्नुहुन्छ। ओएमजी ओएमजी।
यसरी हामी बिचमा कुदेर छेउछाउ पनि कुद्नु मजा अब।
र यहाँ देख्न सक्छौँ हामी अन्नपूर्ण गाउँपालिकाको टिम। खारेज गर, खारेज गर।
हो नि हाम्रो टोलीहरू नि।
अब
शिक्षक कर्मचारी एकता जिन्दाबाद। सामुदायिक शिक्षा सुनिश्चित गर। सामुदायिक शिक्षा सुनिश्चित गर। सामुदायिक शिक्षा सुनिश्चित गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ।
र यहाँ चाहिँ अत्यन्त मजासँग गमलामा फुलहरू हामी सजिएको देख्न सक्छौँ, फुलेको देख्न सक्छौँ है। यो यस्तो राम्रो। यो जनसागर, यो भिड, यो हुल हामी यहाँ देख्न सक्छौँ है। त्यहाँदेखि यता है पुरा यो लाखौं सङ्ख्यामा हाम्रो देश नेपालको विभिन्न जिल्लाहरूमा कार्यरत शिक्षकहरू उपस्थित भएका छन्। पक्कै पनि यो जनसागरले यो शिक्षकहरू उत्रिएको जो मैदानमा, जो सडकमा उत्रिनु भएको छ, यो कार्यले पक्कै पनि हामी सबै शिक्षकहरूको माग, जायज मागहरू पुरा हुनेछन् भन्ने हामी अपेक्षा गरेका छौँ। म यति बेला आइपुगेको छु। अहिले यो आन्दोलनमा अत्यन्त चर्चा कमाइरहनु भएको हाम्रो जादुगर शिक्षकको सामु आइपुगेको छु। देख्न सक्नुहुन्छ हो नि।
कस्तो जादु हो, अचम्मको जादु छ है, देख्नुभयो अहिले।
उहाँको चाहिँ यो कला को कामले गर्दाखेरि है, कलाले गर्दाखेरि उहाँ सामु अहिले फोटो भिडियो लिने हाम्रो सर म्यामहरूको घुइँचो भिड यहाँ हामी देख्न सक्छौँ। उहाँ हुनुहुन्छ अत्यन्त है फरक पृथक खालको कला भएको जादुगर शिक्षक पनि है हुनुहुन्छ। उहाँ चाहिँ नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पर्सामा कार्यरत हुनुहुँदो रहेछ।
रौतहटमा गएको थिएँ तपाईँको।
उहाँ देख्न सक्नुहुन्छ। उहाँ चाहिँ पुरा असिना पसिना हुनुहुन्छ, किनभने उहाँलाई चाहिँ चारैतिरबाट हाम्रो सर म्यामहरूले ढाकेर अत्यन्त फोटो भिडियो खिच्ने काम गरिराख्नु भएको छ है। यहाँ देख्न सक्नुहुन्छ।
कसले पढायो? हामी जस्ता गुरुले भन्ने थियो। वास्तवमा तपाईँहरूले जुन किसिमको हैसियत बनाउनु भएको छ, हामी सबैले होइन, यो देशको प्रधानमन्त्री, प्रशासक, सचिव अथवा भनौँ उद्यम व्यवसायी, पत्रकार जो जहाँ हुनुहुन्छ उहाँहरूले जुन किसिमको हैसियत बनाउनु भएको छ त्यसको पछाडि गुरुको हात छ। गुरु र ब्रह्म, गुरु र विष्णु, गुरु र देव महेश्वर, गुरु साक्षात् परम ब्रह्म, तस्मै श्री गुरुवे नमः। हामीले प्रधानमन्त्री बनाउने, मन्त्री।
बनाउने भन्ने कुरा के भने बालबालिकाहरू हाम्रो कक्षामा हुनुहुन्छ, यो देशको भविष्य उहाँहरू हो। उहाँहरूलाई शिक्षण गरिरहँदा भोलि उहाँहरूले हो नि त यो देश सम्हाल्ने। त्यसकारण हामीले तपाईँहरू राम्रो बाटोमा हिँड्नुपर्छ, यस्तो मान्छेलाई चयन गर्नुपर्छ, मतदानमा भाग लिँदाखेरि, निर्वाचनमा भाग लिँदाखेरि यस्ता मान्छेलाई चयन गर्नुपर्छ, राम्रा मान्छेका गुणहरू यी हुन् भनेर हामीले नै सहजीकरण गर्ने हो, गुरुहरूले नै सहजीकरण गर्ने हो। सबैले त्यो गर्नुभयो, सबै बालबालिकाहरूले त्यो अवलम्बन नगरे नि अधिकांशले त्यो अवलम्बन गर्नुभएको छ। र त्यसैले गर्दा यो देशको सबै भनौँ न जुनसुकै क्षेत्रको विकासको आधार भनेको पनि शिक्षा हो। शिक्षाको विकासको लागि शिक्षाका संवाहक गुरुहरू सम्मानित हुनुपर्दछ, शिक्षणतर्फ आकर्षित हुनुपर्दछ, मर्यादित हुनुपर्दछ। यही हाम्रो चाहिँ अनुरोध छ।
धन्यवाद। सक्छौँ। अहिलेको क्रममा भने हामी जादुगर शिक्षकको कलालाई चाहिँ एकदमै नजिकबाट निहाल्ने छौँ, देख्न सक्नुहुन्छ।
शङ्का त छैन नि। अब यो झोलामा के छ? अब यो झोलामा म पठाउन प्रयास गरेँ है। अब यो झोलामा क्विन कार्ड म राख्दैछु है। अब यो क्विन कार्ड म यो झोलामा राख्न प्रयास गरेँ है हजुर। यो क्विन कार्ड यसमा म पठाइरहेको छु। अब यो क्विन कार्ड यस्तो छ कि यो यसमा जान मानेन। क्विन कार्ड फेरि फर्केर आयो। क्विन कार्ड कहाँ छ? यही छ। क्विन कार्ड त्यसमा जान मानेन। अनि यो खुट्टाले खिचेर राख्नु। किन मैले खुट्टाले खिच्न भने यो क्विन कार्ड उडेर त्यसभित्र नै छिर्नेछ। चापेर राख्नु होला है। अब हेर्नुहोस् यो क्विन कार्ड को गर्नुभयो? हेर्नुहोस् क्विन कार्ड यहाँ गयो। चाप्दा पनि त्यसभित्र छिर्यो कि छिरेन? हाम्रो सरकारको कानमा त्यस्तै आवाज आउँछ। कलममा धेरै ताकत छ। यो बन्द गर्नुहोस् त्यसमा। हेर्नुहोस्, हेर्नुहोस्, यो शिक्षकको कलममा धेरै ताकत। फेरि हेराएर हो, ल हेराएर बन्द गर्नुहोस्। शिक्षकको कलममा हो, शिक्षकको कलममा धेरै ताकत। ल हेर्नुहोस्, यो शिक्षकको कलम कति पावरफुल छ। फुक्नु गर्नु पानी सक्यो। चापेर राख्नु है। क्विन कार्ड कहाँ आयो त? यहाँ होइन। फेरि फु गर्नुहोस्। गयो, गइसक्यो। बजाउनु छ भने निकाल्नु। शिक्षक एकता। हजुर धन्यवाद। यो हजुरहरूले मेरो कला मन पराउनु भएछ, म आभार प्रकट गर्छु। अर्को भन्ने चाहिँ ओम सकेन। अर्को राम्रो लागेन हजुर। आज 5 दिन भइसक्यो। त्यहाँबाट 11 बजेदेखि मञ्चसम्म मलाई बोलाइराख्नु भएछ, हिँड्नै पाएको छैन, त्यहाँसम्म पुग्नै पाएको छैन। आज पनि पुग्न सक्दैन। सेल्फी र यो माहौलले मलाई गाह्रो छ। मेरो जिनाका सरहरूले कति फोन गर्नुभएछ, कता हराउनु कता हराउनु भयो, मैले के गर्नु, पुग्नै गाह्रो।
देवेन्द्र प्रसाद शाह। प्रसाद। अब एउटा तासको जादु है, म जुवाडे होइन, फेरि गलत कमेन्ट आइरहेछ।
ल हामी देख्न सक्छौँ उहाँले फेरि पुनः एकपटक अर्को एउटा जादु हामी सामु प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँले चाहिँ अहिले हामी माझ तासको जादु देखाउने तर्खरमा हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
ल हजुर, प्रश्न हेर्नुहोस् है। ल धन्यवाद हजुर। यसमा तपाईँ हेर्नुहोस् है, म यसरी हेराउँछु है, हेर्दै जानु।
ल देख्न सक्नुहुन्छ।
शिक्षक एकता, फेरि जुवाडे सर नभन्नु होला, म जुवाडे होइन, म कला देखाउँदैछु।
हो
ओ कमेन्ट आइरहेछ नि कि सर जुवाडे सर आइसक्नु भएको, कलाको सम्मान गरौँ होइन। सर कार्ड अलग अलग छ, 52 पत्तीको कार्ड हुन्छ, सबलाई थाहा छैन, 52 पत्ती हुन्छ, जे होस्। अब हजुर ध्यान दिएर सुन्नुहोस्, कार्ड हेर्नुभयो, 52 पत्तीको कार्ड तपाईँहरू हेर्दै हुनुहुन्छ होइन। अब यो कार्ड यो शिक्षकको कलममा धेरै ताकत हुन्छ, जे पनि हामी गर्न सक्छौँ। ल धन्यवाद। मिल्छ, त्यति शङ्का नगर्नु, के शङ्का छ, त्यति शङ्का नगर्नुहोस् प्लिज। ल हेर्नुहोस्, शिक्षकको कलममा धेरै ताकत हुन्छ, हो कि होइन? हजुरहरू पनि शिक्षक हुनुहुन्छ, हजुरको कलममा पनि धेरै ताकत हुन्छ।
हो, सही हो, सही।
अब हजुर के गर्नुहुन्छ? सर के गर्नुभयो? शिक्षकको कलममा सर म गरिदिन्छु। ल हजुर, ल फु गर्नुहोस्, अलि जोरले फु गर्नु न, फु गर्नुहोस्, ताली बजाउनुहोस्।
वाह,
कलममा
कसरी है, कसरी है?
ल हजुर, एकैछिन। कलममा धेरै ताकत छ। हजुर हजुर फु गर्न भन्नुभयो, फु गर्नुहोस्, अनि जोरले फु गर्नु होला। धन्यवाद हजुर, धन्यवाद।
वाह, ताली ताली ताली। ल वाह, सही हो,
कलममा धेरै
तागत छ।
हस् त धन्यवाद। म जुवाडे होइन, कला प्रदर्शन गर्दैछु। गलत कमेन्ट पनि आइरहेछ कि जुवाडे सर आउनु भएछ भने त्यो गलत कमेन्ट नगर्नु होला। मलाई राम्रो लागेर हुँदैन, हजुरलाई राम्रो लाग्नु पर्यो, हो कि होइन?
मलाई सबै राम्रो लाग्छ आफूले गरेको काम।
अब तपाईँलाई नराम्रो पनि लाग्न सक्छ, म के गर्न सक्छु हजुरलाई? ल हजुरहरूको यो मायालाई म सम्मान गरेँ। मलाई अगाडि पनि बढ्नु छ, साथीहरू फोन गरेकै गरेका छ। नै खुवाउँछु, कानबाट सबै पानी निकाल्छु। डर केही समस्या हुँदैन नि, डर छैन नि, नडराउनु होला, म छु। शिक्षकको कलम साथमा छ, शिक्षकको कलम साथमा छ, केही हुँदैन। शिक्षकको कलम धेरै ताक्तिलो हुन्छ, जे पनि गर्न सक्छ। अब यो हजुरको पानी हजुरलाई खुवाउँछु। अब हेर्नुहोस्, एकदम पारदर्शी होस्, पारदर्शी। अब घुम्दै गरौँ, सरहरू भिडियो बनाइराख्नु भएको। अब सरलाई म पानी खुवाउँछु, अलिकति खानु ल, ध्यान दिएर हेर्नु, ल खानु। अब समाइदिनु। अब पानी खानुभयो, पानी खानुभयो, तर अलि पानी कम छ, कम छ। यो शिक्षकको कलमले पत्ता लगाइसक्यो। हो, हामीले चाहिए। अब म सरलाई यहाँ।
पानी खसाल्छु, यो पानी यहाँ खसाल्छु, अनि यहाँ पानी खसालेर हजुरको पुर्याउँछु पानी।
बस्ने भन्ने कुरा आयो त। तपाईँ बस्दिनु त। हेलो, ल बस्ने त, हामी पनि बस्छौँ है, तपाईँ पनि बस्दिनु,
पानी यहाँ राखेर यहाँ पुर्याउँछु पानी।
बस्नु त।
अब यहाँ म पानी खन्याउँछु,
ल बसौँ बसौँ, ल बसौँ बसौँ, ल है बसियो ल, हामी त
निकाल्छु,
बसौँ बसौँ।
किनभने यो शिक्षकको कलममा धेरै ताकत हुन्छ, जे पनि हुन सक्छ, जे पनि हुन्छ। हजुर पनि शिक्षक हुनुहुन्छ, हजुरको कलममा पनि धेरै ताकत छ, धेरै ताकत छ। अब हेर्नुहोस्, पानी यहाँ राख्नु त सर। ल यहाँ यसरी अलिक टाइट गर्नु न। हो, अब नि भयो। यो शिक्षकको हात हो, धेरै ताकतिलो हुन्छ। अब पानी मैले यहाँ राख्दा त यताउति पोख्यो, पेटभित्र त गएन। अब यो सोली है, स्विच छैन, यो सोलीको माध्यममा यहाँ पानी पोख्न पनि दिँदैन। अनि यसरी राख्छु अनि हजुरको पेटमा पानी पुर्याउँछु, ठिक छ? ल पानी पोख्दैन, टाइट राख्नु होला। अब केही भयो भने भन्नु होला। अब उता हेरिराख्नु भएको छैन, यसरी। अब म पानी राखेँ है, पारदर्शी होस् है, केही भयो भने भन्नु होला, केही भइरहेको छैन नि? हजुर केही हुन्छ भने भन्नु होला। ल यसरी यसरी घुमिहाल्नुहोस्, उहाँहरू पनि भिडियो बनाइराख्नु। हो, पानी म राख्दैछु, हजुरलाई केही अप्ठ्यारो भएको छैन नि? केही भयो भने भन्नु होला प्लिज। अलिकति कम छ, थोरै बढ्यो, केही भइरहेछ, अप्ठ्यारो भयो भने भन्नु होला। तर पानी यहाँ गइरहेछ सर, पानी स्लाइडिङ भइरहेछ है सर। यो पेन अलिक
भाइ पनि नजानी डाक्टरै समान सरले।
यो शिक्षकको कलममा धेरै ताकत हुन्छ। पानी अझ अलिकति कम छ, यति पानी गयो।
एक बोतल त चाहिन्छ।
हो, एक बोतल खान सक्नुहुन्छ है। अझ माथि उठाउनुहोस्, अझ माथि उठाउनुहोस् न, पेटमा जान्छ। हो, भरिसक्यो भुँडी तपाईँको। ल भुँडी भर्यो। ल यो सामान केही अप्ठ्यारो भएन नि? पेनको ताकतले यहाँ तपाईँको भुँडी भर्यो, केही अप्ठ्यारो छैन। तन्किया होला, अलिकति अलिकति तन्किया छ है। ल अब बढी भएको पानी यता खसाल्नु सर, पुरै। अब बढी भएको पानी हामी यहाँ खसाल्छौँ। अनि पानी कहाँ गयो त? केही अप्ठ्यारो भएको छैन नि? केही अप्ठ्यारो भएको छैन है। ल अब हेर्नुहोस्, अब यो शिक्षकको कलममा ताकत हुन्छ। अब म सरको कानमा यो शिक्षकको कलम यसरी राख्छु अनि यो सबै पानी म निकाल्छु, ठिक छ? ल हेर्नुहोस्, अब म पानी निकालेँ। शिक्षक एकता पानी सर। अब यताबाट निकाल्नु पर्यो। हो, आउनुहोस् गुरु। अब यो शिक्षकको कलममा धेरै ताकत हुन्छ। यो शिक्षकको कलम यता मैले छिराएँ। ल धन्यवाद, ताली बजाउनु। पानी धेरै छ। हो, शिक्षक एकता, शिक्षकको कलममा धेरै ताकत छ। ल धन्यवाद। अब हेर्नुभयो तपाईँहरू, यो शिक्षकको कलममा कति ताकत छ? भयङ्कर ठुलो छ। हजुरले पानी खानुभयो, पानी पेटमा गयो। मैले यो शिक्षकको पेनबाट ताकतले, पेनको ताकत ल हस् त, धन्यवाद, नमस्कार।
अहिलेको क्रममा भने हामी फर्कँदैछौँ आफ्नो रुमतर्फ। हेलो सर, ल अहिले चाहिँ हामी फर्कँदैछौँ होइन। आज दिनभरिको बसाइमा हिजोको भन्दा के फरक पाउनुभयो?
आज योभन्दा आज चाहिँ उल्लेख्य रूपमा शिक्षक साथीहरू चाहिँ उपस्थित हुनुहुन्छ र अझ बढी, र आज पनि आउने क्रम जारी छ र हाम्रो जबसम्म शिक्षा ऐन हातमा पाइँदैन तबसम्म उधारो सम्झौता चाहिँ हाम्रो हुँदैन र सबै साथीहरूको कुरा पनि त्यही छ।
अझै बढी थपिनु भयो? हजुर
र हुलाकबाट शिक्षा ऐन पठाउँछु भन्नेलाई हुलाकबाट होइन हाताहाती चाहिन्छ हामीलाई भन्ने चाहिँ सबै शिक्षकको नारा पनि त्यही छ।
अब विशेष अधिवेशन बोलाएर हुन्छ अथवा अध्यादेशबाट हुन्छ, शिक्षा ऐन ल्याउनुपर्छ। र शिक्षकको यो शिक्षा ऐन नलिनेसम्म घर फर्कने, विद्यालय फर्कने अवस्थामा छैनन्। शिक्षकको हकहितको लागि मात्र नभइकन समग्र राष्ट्रको चाहिँ शिक्षा सुधार्नको लागि यो शिक्षा ऐनको आवश्यकता हो।
अनि डिबी सर, तपाईँको के छ विचार?
त्यही हो, यो स्वरूप चाहिँ चेन्ज गर्नु पर्यो, हाम्रो यो आन्दोलनको स्वरूप चेन्ज गर्नु पर्यो।
हजुर।
र जो आउनु भएको छैन शिक्षक कर्मचारीज्यूहरू, तपाईँ पनि आइदिनुहोस्, यो सबैको हकहितको लागि हो।
फेरि फोन हजुर,
शिक्षा ऐन आयो भने हामी सबैको हक अधिकारहरू पूर्ण रूपमा प्राप्त हुन्छ।
आउँदैछौँ हामी। हजुर,
र
के भन्नुभयो?
यो आन्दोलन लम्बिँदै जाँदै गए पनि सरकारको अलिकति नराष्ट्रियता देखिएको
हामी ट्याक्क सर्लाहीको ठाउँमा म यसो काठमाडौँ
यसले अनुभव भएको छ। त्यसैले सबैजना आउनुहोस्, शिक्षा ऐन हामी हासिल गर्छौँ र हासिल गर्नुपर्छ।
जिल्ला अदालत। हजुर,
ल, यसरी चाहिँ आजको दिनभरिको जो भिडियो क्लिपहरू यहाँहरूले हेर्नुभयो है।
ल ल ल, गाडी
यसरी अब हामी फर्कँदैछौँ आफ्नो वासस्थानतर्फ, रुमतर्फ है त। ल सबैले एकचोटि यता हेलो हेलो हेलो। ए फोटो हुँदैछ, भिडियोमा भ्लगमा आउनेछ है। ल ल न ल न। आजको भ्लगमा मैले यति मात्रै कुराहरू समावेश गरेको छु र बाँकी भोलि फेरि अलिकति एकदमै पृथकवाला भ्लग आउनेवाला छ। यतिन्जेलसम्म यहाँहरूले चाहिँ धैर्य धारण गरेर मेरो भ्लगलाई हेरिदिनु भयो, माया गरिदिनु भयो, यसको लागि म धेरै धेरै आभार प्रकट गर्दै भोलि फेरि एउटा नयाँ भ्लग आउने चाहिँ यहाँहरू सामु जानकारी गराउँदै अहिलेको लागि चाहिँ बिदा चाहन्छु। Bye bye, tata.